तुलसीका धेरै फाइदाहरू छन्। हिन्दू परम्परा अनुसार तुलसी कुनै औषधिभन्दा कम छैन। यसलाई विष्णुप्रिया पनि भनिन्छ। यसको धार्मिक र आध्यात्मिक महत्वहरू धेरै अधिक छ। तुलसीको बोट न केवल हाम्रो शरीरलाई स्वस्थ राख्नमा सहयोगी गर्छ, बरु यसलाई पूजापाठ र धार्मिक अनुष्ठानहरूमा पनि विशेष स्थान दिइन्छ। मानिन्छ कि तुलसीको बोट नजिक रहँदा नकारात्मक ऊर्जा टाढा हुन्छ र सकारात्मक ऊर्जाको सञ्चार हुन्छ। साथीहरू, आउनुस् तुलसीका फाइदाहरू, तुलसीले कुन कुन रोगहरू निको गर्छ र कस्तो अवस्थामा तुलसीको सेवन गर्न हुँदैन, ती सबै कुराको बारेमा जान्ने प्रयास गरौँ। तर त्योभन्दा अगाडि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानल लर्न हेल्थ विथ राजीवलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तुलसीलाई आयुर्वेदमा एक महत्त्वपूर्ण स्थान प्राप्त छ। यसलाई जडीबुटीहरूको रानी पनि भनिन्छ। भारतीय संस्कृतिमा तुलसीको धार्मिक र औषधीय महत्त्व छ। तुलसी न केवल हाम्रो स्वास्थ्यको लागि फाइदाजनक छ, बरु यसले धेरै रोगहरूबाट बचावमा पनि मद्दत गर्छ। आउनुहोस् तुलसीका मुख्य फाइदाहरूको बारेमा जानौँ। नम्बर 1, प्रतिरक्षा प्रणालीलाई बलियो बनाउनु। तुलसीमा पाइने एन्टिअक्सिडेन्ट र पोषक तत्त्वहरूले शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन मद्दत गर्छन्। नियमित रूपमा तुलसीको सेवन गर्दा शरीरमा रोगहरूसँग लड्ने क्षमता बढ्छ र चिसो, खोकी जस्ता रोगहरूबाट बचाव हुन्छ। नम्बर 2, तनाव र चिन्तामा कमी। साथीहरू, तुलसीको सेवनले मानसिक तनाव र चिन्ता कम गर्छ। तुलसीमा एन्टी स्ट्रेस एजेन्टहरू हुन्छन् जसले मस्तिष्कलाई शान्त राख्छन् र दिमागलाई तरोताजा महसुस गराउँछन्। नम्बर 3, मुटु स्वास्थ्यमा सुधार। तुलसीमा एन्टी इन्फ्लामेटरी र एन्टिअक्सिडेन्ट गुणहरू हुन्छन् जसले मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। यसले कोलेस्ट्रोललाई नियन्त्रण गर्न मद्दत गर्छ जसले गर्दा मुटुको रोगहरूको जोखिम कम हुन्छ। नम्बर 4, पाचनमा सुधार। तुलसीको सेवनले पाचन तन्त्रलाई बलियो बनाउँछ। यसले ग्यास, अपच र पेटमा हुने अन्य समस्याहरू कम गर्न मद्दत गर्छ। तुलसीका पातहरू खानाले भोकमा सुधार हुन्छ र पेट सम्बन्धी समस्याहरूबाट राहत मिल्छ। नम्बर 5, गिजा र दाँतको स्वास्थ्यमा सुधार। तुलसीको एन्टिब्याक्टेरियल गुणले दाँत र गिजालाई स्वस्थ राख्छ। यसले दाँतको सडन र गिजाको सुन्निने समस्यालाई कम गर्न मद्दत गर्छ। साथीहरू, तुलसीको नियमित प्रयोगले विभिन्न प्रकारको रोगहरूको उपचारमा मद्दत गर्न सक्छ। आउनुहोस् तुलसीले कुन कुन रोगहरू ठिक गर्छ भनेर जानौँ। नम्बर 1, रुगाखोकी। तुलसीका पातहरूमा एन्टिभाइरल र एन्टिब्याक्टेरियल गुणहरू हुन्छन् जसले रुगाखोकीका लक्षणहरू कम गर्न मद्दत गर्दछ। यसका पातहरू उमालेर काढा बनाएर पिउँदा घाँटीको खसखस र खोकीमा राहत दिन्छ। नम्बर 2, डायबिटिज। तुलसीका पातहरूमा इन्सुलिन जस्ता गुणहरू हुन्छन् जसले रगतमा चिनीको स्तर नियन्त्रण गर्न मद्दत गर्दछ। यो डायबिटिजको व्यवस्थापनमा सहायक हुन सक्छ। नम्बर 3, मुटु स्वास्थ्य। तुलसीमा एन्टिअक्सिडेन्टहरू हुन्छन् जसले मुटुलाई स्वस्थ बनाएर राख्न मद्दत गर्दछ। यसले रक्तचाप नियन्त्रण गर्न र कोलेस्ट्रोलको स्तर कम गर्न मद्दत गर्दछ। नम्बर 4, छालाका समस्याहरू। तुलसीका पातमा एन्टिसेप्टिक गुणहरू हुन्छन् जसले छालाका समस्याहरू र दाग धब्बाहरू कम गर्न मद्दत गर्दछ। तुलसीको पातहरूको रस छालामा लगाउँदा छाला सम्बन्धी समस्याहरूमा राहत मिल्छ। नम्बर 5, फ्लू र ज्वरो। तुलसीका पातहरू ज्वरो र फ्लूको उपचारमा पनि उपयोगी हुन्छ। यसका एन्टी इन्फ्लामेटरी गुणहरूले ज्वरो कम गर्न र संक्रमणसँग लड्न मद्दत गर्दछ। साथीहरू, अब कुरा गरौँ तुलसीको सेवन गर्न नहुने अवस्थाहरूको बारेमा। तुलसीको सेवन तपाईको स्वास्थ्यको लागि फाइदाजनक हुन सक्छ, तर यो ध्यान दिनु महत्त्वपूर्ण छ कि यसको सेवन सही तरिकाले सही समयमा गरिनुपर्दछ। कुनै पनि स्वास्थ्य समस्या वा औषधिहरूसँग तुलसीको सेवन गर्नु अघि विशेषज्ञको सल्लाह लिनु आवश्यक छ, जस्तो कि गर्भावस्थामा। गर्भवती महिलाहरूले तुलसीको अत्यधिक सेवनबाट टाढा रहनुपर्छ, किनभने यसले गर्भाशयको सङ्कुचनलाई उत्तेजित गर्न सक्छ, जसले गर्भपतनको जोखिम बढाउन सक्छ। तथापि सामान्य मात्रामा तुलसीको सेवन गर्न सकिन्छ। थाइरोइड समस्या भएका व्यक्तिहरू। तुलसीमा थाइरोइड हार्मोनलाई प्रभावित गर्ने क्षमता हुन्छ। यदि तपाईँ हाइपरथाइरोइडिजम अथवा हाइपोथाइरोइडिजम जस्ता थाइरोइड समस्याबाट पीडित हुनुहुन्छ भने तुलसीको सेवन अत्यधिक मात्रामा गर्नबाट बच्नुपर्छ।
चोट वा सर्जरीपछि। चोट वा सर्जरीपछि रक्तस्रावको जोखिम कम गर्न तुलसीको सेवन सीमित गर्नुपर्छ। तुलसीमा रहेका एन्टिकोगुलेन्टले रक्तस्राव बढाउन सक्छ, जसले निको हुने प्रक्रियालाई प्रभावित गर्न सक्छ। आयुर्वेदिक औषधिहरूसँग तुलसीको सेवन केही आयुर्वेदिक औषधिहरूसँग गर्न हुँदैन, किनभने यसले औषधिहरूको प्रभावकारितामा असर गर्न सक्छ। यदि तपाईँ कुनै आयुर्वेदिक उपचार गरिरहनु भएको छ भने तुलसीको सेवन गर्नु अघि आयुर्वेदिक चिकित्सकहरूसँग परामर्श गर्नुहोस्। साथीहरू, अब केही यस्ता प्रश्नहरूको बारेमा चर्चा गरौँ जुन तुलसीको बारेमा बारम्बार सोधिने गर्छ। नम्बर 1, तुलसीको सेवन कसरी गर्न सकिन्छ? तुलसीका पातहरूबाट चिया बनाउन सकिन्छ, तुलसीको रस पिउन सकिन्छ वा पातहरू सिधै चपाउन सकिन्छ। नम्बर 2, तुलसीको सेवन कहिले गर्नु हुँदैन? गर्भवती महिलाहरू, स्तनपान गराउने आमाहरू र विशेष औषधिहरू लिँदै गरेका व्यक्तिहरूले तुलसीको सेवन सीमित गर्नुपर्छ। गम्भीर स्वास्थ्य समस्याहरू भएका व्यक्तिहरूले डाक्टरको सल्लाह लिनुपर्छ। नम्बर 3, तुलसीको सेवन कति गर्नुपर्छ? सामान्यतया एक दिनमा 8 देखि 10 वटा तुलसीका पातहरूको सेवन उचित मानिन्छ। नम्बर 4, के तुलसीको सेवन स्वास्थ्यको लागि सुरक्षित छ? हो, सामान्यतया तुलसीको सेवन सुरक्षित छ, तर विशेष परिस्थितिहरूमा सावधानी अपनाउनुपर्छ। नम्बर 5, के तुलसीका पातहरू सिधै सेवन गर्न सकिन्छ? हो, तुलसीका पातहरू सिधै चपाउन सकिन्छ र यो फाइदाजनक पनि हुन्छ। साथीहरू, तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? आजको भिडियोमा हामीले तुलसीको पातको बारेमा केही आधारभूत कुराहरूको बारेमा चर्चा गर्यौं। आशा गर्दछु यो भिडियो तपाईहरूको लागि लाभदायक रह्यो होला र यस्तै यस्तै अन्य भिडियोहरूको लागि हाम्रो यो च्यानल लर्न हेल्थ विथ राजीवलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।